पोखरा रंगशालाको यो जडान भइसकेको सिटहरू हामी देख्न सक्छौँ। प्याराफिटमा यो चारैतिर जडान कार्य भइरहेको छ। यो जडान भइसकेको सिट हामीले देखाइरहेका छौँ। यहाँनिर खाली भाग छ, यो खाली भागलाई पनि पछि फेरि जडान गरिँदैछ। यो खाली भागमा पनि फाउन्डेसन बनाएर त्यो जानकारीमा आएको छ। र यहाँनिर अर्को खाली भाग हामीले देख्न सक्छौँ। र जुन रूपमा 16,500 सिट क्षमताको बनाउने भनिएको थियो र पछि थप गरेर 20,000 क्षमताको गराउने भनिएकोमा यो खाली भागहरूमा सिटहरू जडान गरेर 20,000 क्षमताको बनाइँदैछ। यसरी हामी देख्न सक्छौँ। र अब लगभग लगभग चारैतिर जडान कार्य सम्पन्न हुन लागिसकेको छ। र बाँकी रहेको यो भाग हो, यहाँ पनि आजबाट काम सुरु भइसकेको छ। यो नयाँ अपडेट हो यहाँनिर। अब यो कम्प्लिट भइसकेपछि चारैतिरको भागमा सिट जडान हुनेछ। पोखरा रंगशालाको यो दृश्य देख्न सक्छौँ। रेनगनबाट पानी फालिएको छ मैदानमा। यो घाँसे मैदान हो। घाँसे मैदानलाई हरियो बनाइराख्नका लागि अथवा सर्नका लागि, घाँस सार्नका लागि यो रेनगनको प्रयोग गरेर यो मैदानमा पानी यसरी फालिरहेको दृश्य हामी देख्न सक्छौँ। हामी पोखरा रंगशालाको यो दृश्य देखाइरहेका छौँ। हामीले यो देख्न सक्छौँ, निर्माण कार्य चलिरहेको छ। पोखरा रंगशालाको यो सुन्दर दृश्य र आज मौसम पनि खुलेको छ। माछापुच्छ्रे देख्न सक्छौँ हामीले। माछापुच्छ्रेको यो ठ्याक्कै तलपट्टि जस्तो देखिन्छ। यो एउटा प्राकृतिक सुन्दरता पोखराको यो एउटा विशेषता पनि रहेको छ। हिमालको तलपट्टि मैदानमा फुटबल खेल्ने अवसर यो सौभाग्य प्राप्त गर्दैछन् खेलाडीहरूले। अथवा योभन्दा अगाडि पनि यो मैदान त थियो नै, अब यो मैदान स्तरोन्नति भइसकेर यो मैदानमा धेरै फुटबल खेलाडीहरू अथवा फुटबलमा भाग्य कोरिरहेकाहरूले यहाँ आएर खेल्नेछन्। यो सुन्दर सुन्दर ग्राउन्डमा पक्का पनि खेल्न पाउने नै छन्।
बोलेर लाइभ देऊ न एउटा एकछिन एकचोटि। यो समेत बनेर चाहिँ के अरे 16,500 हो, तर यहाँ 20,000 बन्दैछ होइन। यो अहिले चाहिँ।
र यहाँ हामी देख्न सक्छौँ ग्राउन्डमा यो दुबोका लागि, दुबो नमरोस् अथवा दुबो सर्नका लागि, दुबो सार्नका लागि यहाँनिर यो रेनगन भन्छ यसलाई, नयाँ प्रविधि यो अपनाइएको छ, पानी फाल्ने प्रविधि। यसरी चाहिँ पोखरा रंगशालामा पनि काम भइरहेको छ, द्रुतगतिमा निर्माण कार्य चलिरहेको छ। रेनगनबाट यो पानी फाल्ने, ग्राउन्डमा पानी फाल्ने अथवा ग्राउन्डलाई चिस्यान बनाउने अथवा दुबो, जुन यो हामीले यो चाहिँ प्राकृतिक दुबोलाई प्रयोग गरेर बनाइएको यो ग्राउन्ड प्राकृतिक दुबो जो सुरुमा आर्टिफिसियल ग्राउन्ड बनाउने कुरो थियो, पछि फेरि यसलाई चेन्ज गरेर यो घाँसे मैदानलाई हरियो बनाउनका लागि यो रेनगनको प्रयोग गरिएको छ। नौलो प्रविधिको प्रयोग गरिरहेको छ पोखरा रंगशालामा, यो हामी देख्न सक्छौँ।